विशेष गरी 19 वर्षदेखि 22 वर्षसम्मको युथहरू म्याक्सिमम यो स्क्याममा र भर्चुअल करेन्सीको कारोबारहरूमा इन्भल्भ भएको हामीले देखेका छौँ। यतिसम्म छ कि अस्ति एउटा हामीले ठुलो अपरेसन गरेका थियौँ, 3जना युवाहरू थियो, उनीहरूले घरमा पैसा गन्नको लागि अल्छी लाग्छ भनेर मेसिन राखेको छ, ब्याङ्कको जस्तो मेसिन सहित हामीले पक्राउ गरेका थियौँ। भने पछाडि अब यो युथहरू त्यसमा किन एट्र्याक्ट भइरहेको छ भन्दाखेरि त्यसमा क्यास देखेको छ जुन लिगल छैन र त्यसलाई नेपालमालाई बेस बनाएर अपरेट गर्नको लागि एउटा प्लेटफर्म पनि क्रिएट गरिरहेको अवस्थाहरू छ। जस्तै बङ्गलादेश, दुबई, इन्डिया अथवा युएस लगायतको कन्ट्रीहरूबाट नेपाललाई बेस बनाएर हाम्रा युथहरूको जुन टेक्नोलोजी म्यान पावर चाहिँ उताबाट कस्टली हुने, यताबाट चाहिँ त्यो प्लेटफर्म यहाँ युज भइरहेको हामी देख्छौँ।